अब मान्छेले कुरो बुझ्नुपर्ने कुरो बडो गहिरो विज्ञान, सबभन्दा ठुलो जीवनको बुझ्नै पर्ने कुरो यति बुझेर मान्छे मऱ्यो भने पनि यमराजले उसलाई धेरै ठुलो छुट दिनेवाला छन्। मनमाथि विजय प्राप्त गर्ने हरेक मान्छेको काम यति हो, मनमाथि। अब मनमाथि विजय प्राप्त गर्नलाई भगवानका कथासँग विशेष रुचि जगाउने, यस्तो उत्साही हुने, त्यो उत्साह, मोक्षको इच्छा, भगवानप्रति लगाव यस्तो बनाउने त्यो सम्भव छ। भगवानको दर्शन यही शरीरले, यही आँखाले सम्भव छ। उत्साह त हो सबभन्दा ठुलो उत्साह जागेपछि, मैले अलि भर्खर भने नि, प्रेम बनेपछि त्यो वस्तुलाई कसरी पाउने, उत्साह भएपछि त्यो वस्तुलाई कसरी रिझाउने, खुसी गराउने भन्ने विषयमा त्यो आफै स्वतः त्यो प्रवृत्ति बन्छ। एउटा कथा अर्को पनि सम्झेँ मैले, ध्यान दिनु है हजुरहरू सबै, अब अहिले पूजा पछि गर्दा नि हुन्छ, सामान राखिदिनु। अब एउटा हुटी ट्याउको कथा म सुनाउँछु। हुटी ट्याउ हेर्नु, एउटा हुटी ट्याउ, त्यो हुटी ट्याउ चरो थाहा नि हजुरलाई, समुद्रको किनारतिर बस्छ, खोलाको किनारतिर बस्छ, सानो हुन्छ, धेरै ठुलो हुँदैन। एकचोटि चाहिँ के भएछ भने त्यो एउटा हुटी ट्याउले, त्यो हुटी ट्याउले चाहिँ उसको श्रीमतीले उसलाई के भनेछिन् भने, हे श्रीमान, यो साह्रै चाहिँ जोखिमपूर्ण ठाउँ भयो, हेर्नु यहाँ अब कतिखेर समुद्रको छाल आउने हो, यो चाहिँ मैले बच्चा कसरी हुर्काउनु, यी चाहिँ अन्डाहरू छन्, भोलि समुद्रमा छाल आउला लैजाला, यो के गरी मैले चाहिँ यी चाहिँ बच्चाहरू हुर्काउनु, त्यस कारणले अलिक टाढा कतै सुरक्षित ठाउँमा मलाई सार्नु पर्यो हजुरले, यो ठाउँ सुरक्षित भएन भनेर भनेको। अब त्यो हुटी ट्याउ के भन्छ भने, ए डराउनु पर्दैन त, कसैसँग डराउनु पर्दैन, म छैन, तेरो म छैन भन्छ त्यो हुटी ट्याउ। यत्रो छ बिचरा चरो, त्यो नडरा, कसैसँग नडरा भन्छ त्यो हुटी ट्याउ। अनि त्यसपछि हेर्नु चाहिँ स्वामी पति, अब यो समुद्रको भर छैन, छाल कत्रो कत्रो आइरहन्छ भनेर भनेको, ए यो जाबो समुद्रसँग डर तँलाई डर, तेरो पति परमेश्वर यहाँ हेर, तेरो पति परमेश्वर यहाँ केही गर्नेवाला छैन समुद्र, यो समुद्र हाम्रो लागि त जाबो समुद्र भन्छ। त्यो हुटी ट्याउले त्यस्तो कुरो गरेर समुद्रलाई मुला भन्छ, त्यो चाहिँ त्यत्रो यत्रो चरो हुटी ट्याउले हेर्नु। अनि त्यसपछि समुद्रलाई रिस उठ्यो, ए मलाई त चाहिँ त्यस्तो जाबो भन्ने त मुला भन्ने मलाई भन्यो। त्यसो भएपछि अनि एक छाला आयो, एक छाला आयो, त्यो अन्डा सन्डा सबै बगाएर लग्यो। अनि त्यसपछि रुन थालिन् ती चाहिँ हुटी ट्याउको श्रीमती रुन थालिन्, के गर्नु यो चाहिँ केटा मान्छेको जात भनेर, यो जति भने नि सुन्दैनन्, आफ्नो ढिपी छोड्दैनन्, मैले पहिल्यै भनेको थिएँ यस्तो सङ्कट आउनेवाला छ, यस्तो अप्ठ्यारो आउनेवाला छ, यो पहिल्यै चाहिँ सुरक्षित ठाउँमा लैजाऊ भन्न मैले पहिल्यै भनेको थिएँ, यस्तो दिन आउँछ भनेर मानेनन् भनेर भनेको। अहिले पनि त ए केही बिगार्न सक्दैन यसले, नडरा त, तेरो पति हेर यहाँ, तेरो पतिको तागत हेर, अब म देखाउँछु भन्छ त्यो हुटी ट्याउ हेर्नु। त्यसपछि अब बिचरा त्यो चाहिँ ऊ रोइराखेकी छे, तिम्रो कुरा म केही सुन्दिनँ आजबाट भने रिसाइ रोइराखेकी छिन्। अनि त्यसपछि अब हेर, तेरो पति परमेश्वरले देखाउँछ आज तागत अब भने यसो यसो हात गरेको छ हेर्नु। अब त्यसपछि के गर्छ भने समुद्रको किनारमा गएर चुच्चोले पानी झिक्दै बाहिर फ्याँक्दै, चुच्चोले पानी झिक्दै बाहिर फ्याँक्दै गरेको छ हेर्नु। अनि त्यसपछि त्यो 3-4 दिन 5 दिन बित्यो, एक्लै छ, चुच्चोले पानी झिक्या छ बाहिर फ्याँक्या छ, पानी झिक्या छ बाहिर। यसो रुखमा हेर्छन् अरू चराहरूले पनि यसो हेर, ए के भयो के भयो के गरिरहे, 3-4 दिन भयो खालि यो चुच्चोले पानी झिक्दै बाहिर फ्याँकिरहेको देख्छु मैले भनेर भनौँ भने अरू चराहरूले। त्यसो भनेपछि अनि त्यसपछि अब त्यो चाहिँ हुटी ट्याउले के भन्छ भनेदेखि उसले बोल्दै बोल्दैन, उसलाई फुर्सदै छैन त चुच्चोले, अब चुच्चोले बोल्न पऱ्यो, चुच्चोले पानी झिक्या छ बाहिर सबै आए, दुई चारवटा आए पहिला, त्यहाँ आइसकेपछि जाउँ है, अब बिचरा अप्ठ्यारामा परेको छ, हेर उहाँ श्रीमती रोइरहेको छ, उतापट्टि त्यस्तो हालत भएको छ, अब यो पीडामा परेको छ, अन्यायमा परेको छ, के भयो यसो बुझ्न जाउँ, पानी झिक्या झिकै छ, झिक्या झिकै छ भनेर त्यो चराहरू आए। ऊ बोल्दै बोल्दैन, पानी झिक्या छ फ्याँक्या छ, अनि के गर्ला, म समुद्र सुकाउनु लाग्यो भन्दा त हुटी ट्याउ हेर्नु, समुद्र सुकाउनु लाग्यो मैले, मलाई के चाहिँ ठाने तिमीहरूले भन्। त्यसो भएपछि ऊ बोल्दै त्यहाँभन्दा अरू केही भन्दै भनेन। अति सबै चराहरू ओइ भोलि के भन्छन् अरूले पनि हेर, आफ्नो चाहिँ जे भने हाम्रै दाजुभाइ हो, आफ्नै खलक हो, आफ्नै सन्तान हो, बिचरा अप्ठ्यारामा परेको छ, जाउँ हामी पनि लागौँ भनेर भएभरका चराहरू अब सबै हेर्नु त्यहाँ आएर चुच्चोले पानी झिक्छन्, बाहिर फ्याँक्छन् चुच्चोले पानी। त्यहाँ चाहिँ त्यही बेलामा अब त्यो सारा चराहरूले भरिभराउ भएको छ त्यहाँ समुद्रको किनारे हेर्नु। अब त्यो समुद्र सुकाउनलाई बिचरा त्यो चराले पानी झिकेर फ्याँकेर त्यो कहिले समुद्र सुक्नु। अब देवर्षि नारदजी आइपुग्नुभयो हेर्नु, त्यही बेलामा चाहिँ उहाँ चाहिँ कता नारायण भन्दै देवर्षि नारदजी आइपुग्नुभयो। देवर्षि नारदजी आएपछि उहाँले भन्नुभयो, के गरे चराहरू, के गर्न लाग्यो तपाईँहरू? यो मैले ऐनादेखि हेरिरहेको छु, चुच्चाले पानी झिकेको छ, बाहिर फ्याँकेको छ, पानी झिकेको छ, बाहिर फ्याँकेको छ, यो के गर्न लाग्नुभयो तपाईँहरूले भनेको, हामी त समुद्र सुकाउन लाग्यो बाबा भन्छन् नारदजीलाई। हामी त समुद्र सुकाउने अभियानमा छौँ, अब समुद्र सुकाएर मात्रै हामी विश्राम लिन्छौँ, नत्र हामी पछाडि हट्नेवाला छैनौँ। हामीलाई त ठुलो घोर अन्यायमा हामी परेका छौँ, सक्नुहुन्छ भने हजुरले पनि सघाउनु हामीलाई अलिकति भनेको। नारदजीले फेरि कमण्डलु समण्डलु के लिएर केले झिकेर फ्याँक्नु मैले भन्नुभयो विचार। त्यो चराहरूको उत्साह, त्यो हुटिट्याउको उत्साह देख्दाखेरि देवर्षि नारदजी अत्यन्तै चाहिँ प्रसन्न हुनुभयो। होइन, यो चराहरूले केही गर्छन्, यो यिनीहरूलाई सघाउनुपर्छ। यो उत्साहलाई देख्दाखेरि कता चाहिँ यात्रा गर्न लाग्नु भएको थियो, त्यो बाटैमा यात्रा क्यान्सल गरेर सोझै उहाँ त अब जानुभयो, वैकुण्ठलोकमा जानुभयो। भगवान्को चाहिँ दूत गरुडजीसँग भेट्नुभयो। हेर्नु, गरुडजीसँग भेटिसकेपछि गरुडजीलाई भन्नुभयो, ए चाहिँ गरुड के हो तपाईँलाई थाहा छैन, उहाँ हेर्नु कत्रो विपत्ति, चराहरूमाथि कत्रो सङ्कट आएको छ, तपाईँ पनि चरी हो, चरा हो, पक्षिन्द्र हो तपाईँ, गरुड भनेको उड्लेर उड्ने चिज हो तपाईँ, हेर्नु त्यो तपाईँका जातिमा तपाईँको चाहिँ कुल खानदानमा कत्रो चाहिँ भारी सङ्कट आएको छ यति बेलामा, अब हजुर सघाउनु जानु पर्दैन भनेपछि अब म त भगवान् नारायणको सेवक हुँ, कहाँ मलाई त्यस्तो ए यस्तो कुरा अहिले गर्ने समय छैन, कुदिहाल्नु, ठुलो ठुलो सङ्कट आएको छ अहिले भनेर अब गरुडजी आएपछि त समुद्र सुक्न केही टाइम लाग्दैन, गरुडजी आइपुग्नुभयो त्यहाँ। हेर्नु, गरुडजीले चुच्चोले अलिकति खोप्दाखेरि समुद्र बन्छ, अब गरुडजीले त तानेर फ्याँक्नु पऱ्यो भने अब गरुडजीलाई पठाउनु भयो। गरुडजीलाई पठाएपछि भगवान् चाहिँ नारायण लक्ष्मीनारायण भगवान् कहाँ जानुभयो। हे भगवान्, ठुलो हजुरको भक्त गरुड अघि नै गइसक्नुभयो, सबै उहाँ चराहरू लागिरहेका छन्, बिचरा त्यो हुटिट्याउलाई कत्रो सङ्कट परेको छ, श्रीमती रोइरहेको छ, म त सहन नसकेर म उहाँ अन्तै अर्को लोकमा हिँडेको थिएँ, अब म फर्केर आएको, हजुरलाई हेर्नु भोलि के भन्छन् त्यो गरुडजी त्यस्तोसँग लाग्दाखेरि हजुर लाग्नु भएन भनेदेखि भोलि लोकले के भन्छ, नारायण भगवान् भक्तवत्सल होइन रहेछन् भन्छ, के भन्छ, ल हजुर खुरुक्क जानु पर्यो भनेर अब भगवान् त्यतिखेर चिया कफी पिउँदै हुनुहुन्थ्यो, सबै छोडेर त्यत्तिकै कुद्नुभयो गोविन्द भगवानको। अब ल नारायण भगवान् त्यहाँ आइसकेपछि अब केही भयो त समुद्र सुक्नका, नारायण भगवान् त्यहाँ आएको देख्ने बित्तिकै त्यो समुद्र त हेर्नु थर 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 काँपे पुरै चाहिँ। अब के गर्ने भगवान्सँग के भन्ने कसो गर्ने, यो त हुटिट्याउको तागत त ठुलो रहेछ, यसले त नारायण भगवान् समेतलाई यहाँ ल्याइसक्यो भनेर हात जोडे। हात जोडिसकेपछि हे भगवान् मलाई क्षमा गरिदिनुहोस् भनेको, मैले मसँग माफ माग्ने होइन, गल्ती कोसँग गरेँ त्योसँग माफ माग्ने, हस् प्रभु म त्यो हुटिट्याउसँग गरे माफ माग्छु भनेर हुटिट्याउ कहाँ आएर अब हे चाहिँ हुटिट्याउ हजुरलाई मैले साह्रै कमजोर ठानेछु, होइन रहेछ हजुर मभन्दा धेरै शक्तिशाली हुनुहुँदो रहेछ भनेर त्यो चाहिँ लुगाको अन्डा सन्डा ल्याएर थपक्क त्यहाँ जिम्मा लाएर हजुरको अगाडि म केही पनि होइन रहेछ। त्यो उत्साहका अगाडि सबै झुक्न पर्छ, उत्साह ऊर्जाका अगाडि दुनियाँ सबै हो। त्यस्तो ऊर्जा चाहिन्छ मुक्ति प्राप्त गर्ने मान्छेलाई पनि। ओइ के गर्यो, आज पनि राम राम भनेको छ, भोलि पनि लागेको छ, पर्सि पनि लागेको छ, नित्य लागिरहेको छ, बिस्तारै सबैलाई त्यसले पगाल्दै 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 जान्छ र एक दिन त्यस्तै गरी सारा मन आफ्नो मुठीमा आउँछ। भगवान्ले वायुरिव सुदुष्करम मन चञ्चलं हि मन कृष्ण प्रमाथि बलभदृढं तस्याहं निग्रहं मन्ये वायुरिव सुदुष्करम। यो वायु जस्तै छ यो चञ्चल मनलाई नियन्त्रण। यो मनलाई नियन्त्रण गर्नका लागि के गर्ने भन्दा अभ्यास र वैराग्य। एउटा धेरै बाहिरी विषयको चाह नगर्ने, अर्को वैराग्य। यो दुईटा कुराले मन नियन्त्रण। निरोध, यो स्कन्धको नाम जो निरोध भन्ने छ, निरोध शब्दको अर्थ रोक्नु, मनलाई रोक्नु, भगवानतिर लगाउनु। यही नै सबभन्दा ठुलो जीवनको सार्थकता हो। अब भगवान श्रीकृष्णले कसैले गर्न नसकेको काम गर्ने भएको हुनाले मनलाई रोक्न कसैले सकेनन्। भगवानको अवतार त्यस कारणले भयो। श्रीकृष्ण भगवान यो सुन्दरताको सार, सृष्टिको सार, सबै सुन्दरतामा भगवानभन्दा सुन्दर वस्तु त्रिभङ्ग ललित, सबैलाई ध्यान गर्न योग्य। भक्तेच्छयोपात सुचिन्त्य विग्रहाद चिन्त्य शक्तेरविचिन्त्य साशयात भगवान निम्बार्क मुनि असाध्यै ठुलो राधा कृष्णको उपासक, उहाँले के भन्नुभयो भने भगवानले भक्तले चिन्तन गर्न योग्य नान्यागति कृष्ण पदारविन्दात् सन्दृश्यते ब्रह्म शिवादि वन्दितात् भक्तिक्षयोपात सुचिन्त्य विग्रहात् दचिन्त्य शक्तेरविचिन्त्य शासयात्। यसरी भगवानको अचिन्त्य मङ्गलमय रूपलाई, स्वरूपलाई धारण गर्नुभयो भगवान श्रीकृष्णले। ब्रह्माजीले सृष्टिको सुरुदेखि नै राम्रा राम्रा कुरा सङ्कलन गर्नुभयो क्या। जस्तो हरेकमा राम्रा वस्तुमा पनि सबभन्दा राम्रो भाग झिक्ने, हरिणको आँखा सबभन्दा राम्रा हुन्छन्, त्यो राम्रो मध्येमा सबभन्दा राम्रो भाग झिक्ने, कमलको फुल सुन्दर हुन्छन्, कमलको फुलको सबभन्दा राम्रो भागलाई झिक्ने, अब राम्री युवतीको पनि सबभन्दा राम्रो भागलाई झिकेर जम्मा गर्ने। अब फुलेका फुलहरूबाट यो सृष्टिबाट राम्रा राम्रा कुराहरू निकाल्दै निकाल्दै जानुभयो, यति यति कण कण जम्मा गर्दै जानुभयो। द्वापरयुगको अन्तिममा लगेर भगवान नारायणलाई समर्पण गर्दाखेरि त्यसैको नाम कृष्ण भन्ने बन्यो। त्यो सम्पूर्ण सुन्दरताको सार, सृष्टिको सार कृष्ण। भगवान श्रीकृष्णको रूप माधुर्यले मनुष्यलाई अत्यन्तै व्याकुल बनाउँछन्। पहिला दर्शनको व्याकुलता आयो भने त्यो यस्तो बेहाल बनाउँछन्। चैतन्य महाप्रभु वृन्दावनबाट पुरी जाँदै हुनुहुन्थ्यो, जगन्नाथपुरी। बाटोमा उहाँले हरिबोल हरिबोल भनेर भगवानको भजन गर्दाखेरि बाघले भालुले सबैले हात ठडाएर हरिबोल हरिबोल भनेर यसरी भजन गरेका थिए। भगवानको हरिबोल, सबले हरिबोल। बाघले पनि त्यस्तो सारालाई पगाल्नेवाला, बाघले हरिणलाई खान पर्ने नि, हरिणको अगाडि आएर ऊ नाचिरहेको छ, पुरै ब्रह्माण्ड घुमाइदिन्छ भगवानको नामले, नचाइदिन्छ, सारा ब्रह्माण्डलाई नचाइदिन्छ। हामी एउटा व्यक्तिलाई नचाउन नसक्ने कुरै भएन, ब्रह्माण्ड नचाइदिन्छ भगवानको नामले। क्षण यो युग झैँ हुन्छ, आँखा हुन्छ झरीसरी, संसारै शून्य झैँ लाग्छ तिम्रा विरहमा हरि। युगायितं निमेषेण चक्षुषा प्रावृषायितं शून्यायितं जगत् सर्वं गोविन्द विरहेण मे। यसको नेपाली यही हो। भदौमा पानी परे जस्तो गरेर आँखाबाट अश्रु प्रवाह भइरहेका छन्। हे गोविन्द, संसारै शून्य झैँ लागिरहेको छ हजुरको अभावमा, हजुरको विरहमा। त्यसैले मनुष्यमा त्यो भोक, त्यो प्यास जाग्न पर्छ। त्यो प्यास सत्सङ्गले जाग्छ। भगवानको दर्शनको प्यास, भगवानको कथा श्रवणको प्यास, त्यो प्यास लाग्यो भने जिन्दगी धन्य धन्य भयो। हाडमासुको यो शरीर प्राप्त गर्नु सार्थक भयो। हामीले यो देह धारण गर्नु अत्यन्तै सार्थक भयो। यो धरतीमा आएर जसले यो कुरा प्राप्त गर्छ त्यो धन्य धन्य भयो। चाहे इन्डियन, चाहे नेपाली, चाहे अमेरिकन, जोसुकै होस्, यो अवस्था जसले प्राप्त गर्यो त्यो धन्य धन्य भयो। त्यसैले अब दशम स्कन्धको चरित्रहरू श्रवण गरेर हामीहरूले यो मनमाथि विजय प्राप्त गर्ने, मनलाई आफ्नो अधीनमा, आफ्नो वशमा, आफ्नो नियन्त्रणमा ल्याउने, यो काम सबैभन्दा ठुलो काम। मनमाथि विजय प्राप्त गर्ने मान्छेले पृथ्वीमाथि नै उसले विजय शासन गर्छ, पृथ्वी, समग्र पृथ्वीमाथि शासन गर्छ। मनको दासलाई कसले संसारमा मान्छ? मनको दासलाई सबै मनको दास दास छन्। त्यो मनमाथि विजय प्राप्त गरे मान्छेलाई केही मतलब हुँदैन। मनको दाससँग उसको कुनै लेनदेन हुँदैन, उसको कुनै सरोकार हुँदैन। त्यस कारणले मनलाई हामीले वशमा राख्नका लागि भगवान श्रीकृष्णको ध्यान गर्ने। ध्यानाभ्यासवशीकृतेन मनसा यन्निर्गुणं निष्क्रियं ज्योति किञ्चन योगिनो यदि परं पश्यन्ति पश्यन्तु ते अस्माकं तु तदेव लोचन चमत्काराय भूयाच्चिरं कालिन्दी पुलिनोदरेषु मधुरं नीलं महोधावती। अब भगवानको आँखालाई चमत्कार लाग्नेवाला त्यस्तो किसिमको भगवानको सुन्दर विग्रह धारण गरेर भगवान आउनुभयो। राजा परीक्षितले शुकदेवसँग भन्नुभयो, हजुरले मलाई चन्द्रवंशी सूर्यवंशी सबै राजाहरूका अत्यन्तै परम पावन प्रसङ्गहरू श्रवण गराउनुभयो, अद्भुत चरित्रहरू। धर्मशील यदुको पनि हजुरले जुन यदुवंशमा भगवान अवतार धारण गरेर आउनुभएको थियो, कृष्ण बनेर, माधव बनेर, केशव बनेर भगवान आउनुभएको थियो। अब 3 दिनको समय चाहिँ म विस्तारपूर्वक भगवान श्रीकृष्णका चरित्रहरू श्रवण गर्न चाहन्छु। मेरो आयु पनि अब 3 दिन छ, किनभने निवृत्त तरसै रूपगीयमानात्, को मान्छे त्यस्तो होला भगवानको कथा सुन्न इच्छा नगर्ला। यस्तो घोर कलियुगले पिल्सिएका, कालले पेलेर कालले यसरी पिस्नेवाला छ, सारा ब्रह्माण्ड कालले पिस्नेवाला छ, कालले पिस्नेवाला छ। यो हजुरहरूले जाँतो त देख्नु भएको छ, घट्ट पनि देख्नु भएको होला, घट्ट जाँतो त्यो चाहिँ पिस्छन् नि, त्यो बिचमा त्यहाँ एउटा चाहिँ के भन्छ त्यसलाई पनि म जान्दिनँ, अब त्यो एउटा बिचमा के राखेको हुन्छ त्यहाँ, एउटा चाहिँ फलामको त्यो किलो, एउटा किलो राखेको हुन्छ त्यहाँ। त्यो किलो भने भगवान हो। अब त्यहाँ वरिपरि घुमेको त्यो जो चाहिँ घुम्छ त्यो चाहिँ काल हो, त्यसले सबैलाई पिस्नेवाला छ, सबलाई, कसैलाई बाँकी राख्नेवाला छैन, एक एक सब पिसिनेवाला छन्। तर त्यहाँबाट कुनै कुनै बसेर फुत्केर त्यो ठ्याक्क त्यही त्यो चाहिँ किलोको फेदमा आएर बस्यो भनेदेखि त्यो पिसिँदैन। भगवानको आश्रय गर्नेवाला जति पिसिँदैनन्। अरू राजा भए पनि, रङ्क भए पनि, राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो। लाखौँ औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। त्यसले औषधि देखेर पनि डराउनेवाला छैन, अक्सिजन देखेर पनि डराउनेवाला छैन, भेन्टिलेटर देखेर पनि डराउनेवाला छैन। आफ्नो आफन्तहरू सयौँले आएर घेरा हाले पनि त्यसले त्यो कुरा त्योसँग डराउनेवाला छैन। लाखौँ औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो। त्यसकारण कालबाट त बच्नु पर्यो नि, कालबाट बच्नका लागि एउटै कृष्ण कथाको आश्रय गर्ने। त्यसपछि त्यो चाहिँ एउटा जीव त्यो किलोको मुनतिर फेदमा आएर बस्छ, त्यसलाई पिस्न सक्दैन। त्यो भगवानको आश्रय गर्नेलाई पिस्न सक्दैन क्या। अरू सब पिस्नेवाला छन्। भगवानको शरणमा नपर्ने, भजन नगर्ने, सत्सङ्ग नगर्ने सबैलाई कालले एक एक पालै पालो पिस्नेवाला छ। शुकदेव राजा परीक्षित को होला त्यस्तो? राजा परीक्षित भएर पनि कथा सुन्दैछन् क्या। पृथ्वी लोकको एक छत्र सम्राट, एक छत्र पृथ्वी लोकको, हाम्रो जस्तो सानो यत्रो देशको, भारत एउटा देश, चीन एउटा त्यस्तो हो र त्यतिखेर त एक छत्र पछि फैलिया हो। यो त सतम वर्ग केन्तुम वर्ग भनेर हामीले पढ्यौँ चाहिँ दुईटा, एउटा वर्ग पश्चिमतिर लाग्यो, एउटा वर्ग यतैतिर बस्यो, मूल थलो सबैको भारतवर्ष हो भनेर हामीले इतिहास पढ्दाखेरि यस्ता यस्ता कुराहरू पढ्नु पर्थ्यो। नेपालीमा चाहिँ एमए गर्दाखेरि एउटा वर्ग उतातिर लाग्यो, त्यहीँबाट फैलिँदै फैलिँदै गयो, सुरु गर्यो। धेरै कति इतिहास छ र त्यो अस्ट्रेलिया त्यो 400-500 वर्षभन्दा लामो इतिहास छैन त्यही देशको पनि। त्यो चाहिँ बेलायतका चाहिँ कैदीहरूलाई लगेर चाहिँ जङ्गलमा यसलाई यत्तिकै छोड्ने छ त जङ्गलमा लगेर छोडिदिउँ भनेर छोडेर तिनी मिलेर फेरि त्यो देश बनाएको भन्ने इतिहास छ। त्यो कति लामो इतिहास र हाम्रो त 2500 वर्ष अगाडि त भगवान् गौतम बुद्ध, 5000 वर्ष अगाडिको त यही प्रमाण छ, यही पुराण लेखिएको। यति लामो, यति राम्रो इतिहास, यति सुरक्षित स्पष्ट इतिहास कसको छ यो संसार धरतीमा? त्यस कारणले अब यसरी को होला त्यस्तो जो कालबाट बच्न नचाहला, कालबाट सुरक्षित हुन नचाहने, निवृत्त तरसै रूप भगवानको कथाबाट दिक्क मान्ने मान्छे कोही पनि हुँदैनन् होला भन्नुहुन्छ है परीक्षित महाराज। भवौषध संसारको औषधि, संसाररूपी रोगबाट बच्ने औषधि। अब हामीले भागवत चाहिँ यस्तो औषधि हो, यो औषधि खाइसकेपछि सदा रोगबाट सधैँका लागि मुक्ति के। अब हामीले संसारमा पटक पटक औषधि खान्छौँ, रुगा लाग्यो एकचोटि खायो, फेरि एक महिना बिसो बेला फेरि लाग्न सक्छ, एक वर्षपछि फेरि लाग्न सक्छ, 6 महिनापछि फेरि लाग्न सक्छ। ज्वरो आयो औषधि खायो निको हुन्छ, फेरि सदाका लागि निको त हुँदैन। त्यो यो भागवत यस्तो औषधि हो, यो सदाको लागि काम गर्छ। यो पान गरेपछि भवौ सदा श्रोत्र मनोभिरामात्। अर्को कानको र मनको चाहिँ कानलाई र मनलाई अत्यन्त आनन्द प्रदान गर्नेवाला, अति ठुलो आनन्द र हर्ष खुसी सरसता प्रदान, मनलाई पगालिदिने, कठोर मनलाई पनि पगालिदिनेवाला, रसिलो बनाउने। कठोर चिज कसैलाई पनि राम्रो लाग्दैन, कोमल कुरा हरेकलाई राम्रो लाग्छ। सुख हरेक कुरा, खानामा त्यही हो, बोलीमा पनि त्यही हो, हरेक कुरामा मान्छे नरमतालाई रुचाउँछ, कठोरतालाई रुचाउँदैन। मनलाई नरम बनाउने, वाणीलाई नरम बनाउने, कानलाई परम आनन्द प्रदान गर्ने भगवान श्रीकृष्णका कथाबाट को मान्छे विमुख होला र? क उत्तम श्लोक गुणानुवादात पुमान विरजेत बिना पशु। आत्मघाती मान्छेदेखि बाहेक आफूले आफूलाई विनाश गर्ने र अलिकति हिंसामा लागेको, हिंसालाई रुचाउने मान्छेदेखि बाहेक सबैलाई भगवानको कथा मिठो लाग्छ। अब यहाँ हाम्रो काठमाडौँमा बस्ने, यति पवित्र ठाउँमा बस्ने, अब 50 वर्ष पनि कटिसकेको, संसारको स्वाद पनि पाइसकेकाहरू चाहिँ शाकाहारी भए हुने भन्ने मेरो चाहिँ यो व्यक्तिगत धारणा है। फेरि शास्त्रको धारणा पनि त्यही हो। हुन चाहिँ बिना त्यतिखेरसम्म त स्वाद लिइसक्यो त, अब त्यहाँबाट पनि भएन। हजुर हो, जय होस्, जय जय श्रीराधे। अब बाहिर बाहिर बस्नेहरूलाई त गाह्रो होला, अब हाम्रो भाउजूलाई त गाह्रो होला, नभएदेखि यहाँ बस्नेले सकिन्छ। यहाँ बस्नेलाई यस्तो किसिमको मान्छेको शरीर शाकाहार शरीर हो। अब मांस शब्दको अर्थै के हो भने, माम भने मलाई अहिले अस भने खाइस, अब तेरो पालो। मांस शब्दको अर्थै त्यही हो। त्यही भएर मान्छेले किन छोड्दैन भन्दा अघिल्लो जन्ममा उसले खाख, अब अहिले उसले परिस्थिति उसलाई खान आएको छ, फेरि अहिले उसले खान्छ, फेरि उसले पछि उसले खान्छ, घुमिरहन्छ यो चक्र। अब बोकै बन्ने, खसी नै बन्ने, बाख्रै बन्ने, म्या म्या गर्ने भएदेखि त म केही भन्दिनँ, नभएदेखि गोविन्द भगवानको बिस्तारै बिस्तारै शाकाहारीतिर ढल्किने क्या, पुराण सुन्ने, सत्सङ्ग सुन्ने, अर्कै शक्ति प्राप्त गर्ने, सात्विक शक्ति प्राप्त गर्ने, सात्विक ऊर्जा प्राप्त गर्ने। यो देव बल हो। यो बलका अगाडि त्यस्ता बलले केही गर्नेवाला छैनन्, त्यस्ता तागतले। सात्विक शक्तिका अगाडि, सुखदेवका अगाडि, भरतजीका अगाडि, वशिष्ठका अगाडि हामीले के गर्न सक्छौँ? केही लाग्दैन। त्यस कारणले सात्विक आहार। अब यहाँ कथा सुन्नका लागि पनि त सात्विक आहारको चाहिँ ठुलो भूमिका र महत्त्व छ। हामी भित्र बसेर जति शान्त तरिकाले सुन्न सक्छौँ, बाहिर आफ्नो आफ्नो ढङ्गले नियमित आहार गरेर आउने मान्छेलाई गाह्रो हुन्छ। हामी त एउटा अनुष्ठानमा छौँ नि त, अहिले त विशेष नियममा बाँधिएका छौँ, बसेका छौँ, धेरै ख्याल गरेका छौँ। त्यस कारणले भोजनको ठुलो प्रभाव हुन्छ। अब यसरी भगवानको विषयमा सुन्ने इच्छा गर्नुभयो। म त मेरा हजुरबाहरूले जुन भगवानको पटक पटक दर्शन प्राप्त गर्नुभयो, डरलाग्दो युद्धरूपी समुद्रलाई सजिलैसँग पार लगाउनु भएको थियो। उहाँहरूलाई युद्धरूपी समुद्र, त्यसबाट अब त्यहाँ ठुला ठुला डरलाग्दा माछाहरू को त भन्दा भीष्म पितामह जस्ता, दुशासन जस्ता, कर्ण जस्ता, यस्ता यस्ता माछा भएको समुद्र रूपी युद्धलाई पनि भगवानको कृपाले गर्दा गाईले टेकेको खुरको समान बनेका थिए। जुन भगवानको कृपाले त्यसैले हजुरले अब मलाई भगवान श्रीकृष्णको मलाई पनि गर्भमा तिनै भगवानले रक्षा गर्नुभएको थियो भनेपछि भगवानका अब म श्रीकृष्णका दिव्य अवतार सम्बन्धी प्रसङ्गहरू श्रवण गर्न चाहन्छु। के कारणले भगवान मथुराबाट गोकुल जानुभयो, वृन्दावन जानुभयो, भगवानले के के गर्नुभयो मथुरामा, के के गर्नुभयो वृन्दावनमा, के के गर्नुभयो गोकुलमा, कति कंस आदि दैत्यहरूको वध कसरी गर्नुभयो, मनुष्यको शरीर प्राप्त गरेर भगवान कति वर्ष पृथ्वीमा रहनुभयो, यो सबै कुरा हजुरले मलाई अब श्रवण गराउनुहोस् विस्तारपूर्वक भनेपछि अब सुखदेव स्वामी अत्यन्तै प्रसन्न हुनुभयो, खुसी हुनुभयो। सम्यक व्यवसिता बुद्धिस्तव राजर्षि सत्तम वासुदेव कथायाम ते यज्जाता नैष्ठिकी रतिः। हजुरको बुद्धि अत्यन्तै कञ्चन निर्मल बनेका छन्, किनभने भगवान वासुदेवको कथामा यसरी स्थिर भएर हजुरका बुद्धि लागेका छन्। हे राजन, हजुरको जुन प्रश्न छ यसले सबै संसारलाई नै पवित्र बनाउँछ। भगवानको विषयमा जसले जिज्ञासा गर्यो त्यो पनि पवित्र, जसले जवाफ दियो त्यो पनि पवित्र, सुन्नेवाला पनि पवित्र, सबै पवित्र बन्छन् भगवानको कथाले। वासुदेव कथा प्रश्न पुरुषांस्त्रिन् पुनातिः। तीन प्रकारका पुरुषहरू पवित्र हुन्छन्, जिज्ञासु पनि पवित्र, सुन्नेवाला पनि पवित्र, भन्नेवाला पनि पवित्र। अब जब पृथ्वी भारले आक्रान्त हुनुभयो र ब्रह्माजीको शरणमा जानुभयो, मलाई त साह्रै गाह्रो भयो, सबै असुरहरूले आक्रान्त बनाए र असाध्यै अहङ्कारी अभिमानी यी दैत्यहरूले टेक्नाले म भारले पीडित बनेको छु, मेरो रक्षा गर्नुहोस् भनेर गाईको रूप धारण गरेर ब्रह्माजीको शरणमा जानुभयो। ब्रह्माजीले गौमातालाई लिएर अब भगवान नारायणको शरणमा जानुभयो। क्षीर सागरमा गएर भगवानको स्तुति गर्नुभयो। पुरुषं पुरुष सुक्तेन उपतस्थे समाहितः। त्यहाँ गएर पुरुष सूक्तले सहस्र शिरेखा पुरुषः चन्द्रमा मनसो जातश्चक्षुः पुरुष एवेदगुं तस्मात् सर्वभूतरेच भनेर यसरी स्तुति गर्नुभयो। त्यसपछि भगवान नारायणले भन्नुभयो, मैले सबै कुरा थाहा पाइरहेको छु, अब छिट्टै म गोपालको रूप धारण गरेर कृष्णको रूप धारण गरेर पृथ्वी लोकमा आउने तयारीमा छु। हजुरहरू सबै मेरो अंश बनेर ब्रजमा त्यहाँ गोपालहरूको रूपमा, ग्वालभालको रूपमा हजुरहरूले पनि सबैले जन्म धारण गर्नुहोला भनेर भगवानले आदेश दिनुभयो। त्यसपछि अब पृथ्वीमा भगवान जाने विचार गर्नुभयो। वसुदेव गृहे साक्षात् भगवान पुरुषः परः जनिष्यते तत्प्रियार्थं सम्भवन्तु सुरस्त्रियः। हजुरहरू पनि सबै गोपीहरू भनेर जानुहोस् भनेर देवीहरूलाई पनि भगवानले आदेश दिनुभयो। त्यसकारणले अब म उत्पन्न हुनेछु, हे ब्रह्माजी हजुरले गएर सुनाउनु होला भनेर भनेपछि सबै तयारी गर्न लाग्नुभयो। वृन्दावनमा प्रकट हुने किसिमले तयारी सुरु गर्नुभयो। जुन भगवानको मायाले यो सारा जगत मोहित भएको छ, सारा संसार मोहित भएको छ भगवानको मायाले। भगवानले आदेश दिइसकेपछि अब भगवानको चाहिँ माया शक्ति स्वरूप भगवती जगदम्बालाई पनि भगवानले आज्ञा दिनुभयो, हजुरले पनि जन्म लिनुपर्नेछ भनेर। अब यति आदेश पाइसकेपछि सबै देवताहरू आफ्नो आफ्नो धाममा फर्केर जानुभयो। त्यतिखेर मथुराको राजा सुरसेन भन्ने हुनुहुन्थ्यो। सुरसेन भन्ने मथुराको शासक हुनुहुन्थ्यो। अब उहाँ मथुरामा बसेर सबैको शासन गर्नुहुन्थ्यो, सबै राज्यको शासन गर्नुहुन्थ्यो। राजधानी चाहिँ मथुरा थियो। राजधानीमा सुरसेन बस्नुहुन्थ्यो र सबै यादवहरूमाथि शासन गर्ने काम उहाँले नै गर्नुभएको थियो। मथुरा भगवान यत्र नित्यं सन्निहितो हरिः, जहाँ भगवानको नित्य सान्निध्य प्राप्त छ, भगवानको सान्निध्य, भगवानको सहज प्रकाश, सहज अभिव्यक्ति जहाँ छ त्यसैलाई मथुरा भनिन्छ। अब एक दिनको कुरा हो, सुरसेनको पुत्र हुनुहुन्थ्यो वसुदेवजी। अब वसुदेवजीको विवाहको समय थियो र देवकी हुनुहुन्थ्यो, कंसको बहिनी हुनुहुन्थ्यो। अब कंसकी बहिनी देवकीले को विवाहको प्रसङ्ग आए।
र कंसले बहिनीको विवाह गरेर धुमधामसँग विदाई गर्ने तयारी गरिरहेका थिए। टन्न घोडाहरू ल्याएका थिए, दाइजोहरू पनि दिएका थिए र त्यहाँ दासीहरू पनि दिएका थिए। अत्यन्तै अलङ्कृत हुनुभएको थियो। रथ पनि त्यसै गरी सजाइएको थियो र देवकले बहिनी छोरीलाई साह्रै प्रेम गर्नुहुन्थ्यो। देवकी छोरी देवकी हुनुहुन्थ्यो र यसरी दुहित्री वत्सल हुनुहुन्थ्यो। त्यतिखेर शङ्ख बजिरहेका थिए, बाजाहरू बजिरहेका थिए र अब त्यो प्रस्थान गर्ने बेलामा वर र वधुको सुमङ्गलको कामनाले अत्यन्तै त्यहाँ चाहिँ एउटा मङ्गलको वातावरण थियो, विवाहको वातावरण थियो। र अब कंसले आफैले लगाम पक्रेर रथलाई चलाउने काम गरेका थिए। बहिनी ज्वाइँलाई राखेको रथ चाहिँ कंसले अगाडि बढाइरहनु भएको थियो। त्यही बेलामा अचानक एउटा अशरीर वाक भनेको एउटा आकाशवाणी भयो। आकाशबाट शब्द निक्ल्यो, गर्जना गर्यो, हे कंस, आज तैँले जसलाई यसरी धुमधामसँग विवाह गर्दैछस् त्यसको आठौँ गर्भबाट तेरो मरण हुनेछ भनेर यसरी आकाशवाणी भयो गोविन्द भगवानको। अब पथि प्रग्रहिणं कंसम आभास्याः शरीरवाक, अनि यसको आठौँ गर्भ तेरो मृत्यु हुनेछ भनेपछि अब कंस अचानक त्यहाँ चाहिँ रथबाट उत्रिए र अब यो चाहिँ यी दुष्ट भएका कंसले बहिनीलाई मार्न भनेर केसमा पक्रिए, चुल्ठो पक्रिए, हातमा तरवार लिए, म यसलाई आजै समाप्त गरिदिन्छु, आजै यसलाई मैले समाप्त गरिदिएँ भने यसको आठौँ गर्भ कहाँबाट जन्मिने, त्यस कारणले म यसलाई आजै समाप्त गरिदिन्छु, कंसलाई के ठानेको भनेर यसरी कंस क्रुद्ध हुनुभयो। अब वसुदेवजी साह्रै विवेकी हुनुहुन्थ्यो। वसुदेव भनेको त्यही हो, विवेकी पुरुषको नाम नै वसुदेव हो। वसुदेव विवेकी, अन्तःकरण, शुद्ध अन्तःकरण भएको हृदयलाई वसुदेव भनिन्छ। त्यहाँ उत्पन्न हुने तत्त्व वासुदेव हो। अब उहाँले हात जोड्नुभयो, हे कंस महाराज भन्नुभयो सुरुमा, हे कंस महाराज, हजुर त यो भोज वंशको कीर्तिलाई बढाउनेवाला हुनुहुन्छ, श्लाघनीय गुण, श्लाघनीय गुण भनेको प्रशंसनीय छन् गुणहरू जसका, प्रशंसनीय गुण भएका, यसरी भन्नु, प्रशंसनीय गुण भएका त्यस्तो हजुरले आज विवाहको दिन बहिनीको हत्या गर्दा कुलको इज्जत कहाँ जाला, हजुरलाई के भनेर चिन्छन्, त्यस कारणले अलिकति विचार गरिबक्सियोस् भनेर भने। अनि हेर्नु, यो संसारमा जन्मिने बित्तिकै सबैले मरणलाई साथमा लिएर आएका हुन्छन्। मृत्युर्जन्मवतां वीर देहेन सहजायते। जन्मकै दिनमा गर्भदेखि नै मृत्यु पनि तय भएर आएको हुन्छ। हामीले कसैलाई मार्नु पर्दैन, समय आएपछि सबै आफै जान्छन्, सबैले निश्चित आयु लिएर आएका छन्। आज मलाई त ठिक लाग्दैनन्, कोही आज जाला, कोही 10 वर्षपछि जाला, कोही 100 वर्षपछि जाला। मृत्यु सबैको निश्चित छ, सबैको मृत्यु निश्चित छ। त्यसकारणले हे राजन, हजुरले यो कर्मको अधीनमा भएको जीव यो एउटा शरीरलाई प्राप्त गरेपछि यसले अर्को शरीर त्याग गर्छ। अब जस्तै जुकाले के गर्छ भन्दा पहिला जुकाले एक एक ठाउँबाट यहाँबाट यहाँ टेक्छ अनि यतापट्टि छोडिदिन्छ। त्यस्तै यो शरीरधारी जीवले पनि अर्को शरीरमा प्रवेश गरेपछि उसले पहिलो शरीरलाई छोडिदिन्छ। भासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णान्यन्यानि संयाति नवानि देहि। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। अब हजुरले विचार गर्नुहोस्, हे राजन, यो जीवले सबैले मृत्यु लिएर आएका हुन्छन्। हजुरले यो कुरा ख्याल गरेर यिनलाई केही पनि नगर्नुहोस्, सबैको मृत्यु निश्चित छ। अब यसरी व्रजंस्तिष्ठन् पदैकेन यथैवेकेन गच्छति, मान्छेले अर्को पाइलो टेकेपछि उल्लो पाइलो छोडिदिन्छ। अब भोग्न नसक्ने भएपछि, जीर्ण भएपछि यो शरीरलाई त्यागेर आत्माले नयाँ शरीरमा जान्छ, त्यसैलाई मृत्यु भनेको हो। पुरानो कपडा त्यागेर हामीले कसरी नयाँ शरीरमा नयाँ कपडा लाउँछौँ? नाङ्गै त कोही बस्दै नयाँ कपडा लाउँछ। त्यस्तै शरीर जीर्ण भएपछि, भोग गर्न नसक्ने भएपछि यसले यो शरीर त्यागेर अर्को नयाँ शरीरलाई धारण गर्छ। त्यसकारणले हजुरले अलिकति विचार गर्नुहोस् कर्मको गतिलाई, गहना कर्मणो गति, यो कुरा हजुरले ख्याल गर्नुहोस्। हे भगवान, हजुर त हाम्रो भोज वंशको कीर्ति र प्रतिष्ठा गौरव बढाउनेवाला हुनुहुन्छ। स्वप्ने यथा पश्यति देह, मान्छे त्यो वासनाकै कारणले गर्दा स्वप्नमा पनि यो शरीर छोड्छ। राति स्वप्नमा हामीले यो शरीर छोडेर अर्को शरीरमा जान्छौँ। हेर्नु कस्तो अचम्म छ, दिनदिनै मरिरहेका हुन्छौँ हामी। रातमा यो शरीर छोडेर अर्को शरीरसँग सम्बन्ध राखेर त्यो शरीरबाट स्वप्नको संसारलाई भोगेर फेरि यही शरीरमा फर्केर उज्यालो भएर बिउजिन्छौँ। शरीर देख्ने बेल राति स्वप्न देख्ने शरीर यो होइन, अर्कै हो। त्यतिखेर भोग्ने शरीर अर्कै हो। यो कुरा हजुरले विचार गर्नुहोस्। यस्तो अनित्य शरीर, कसैको पनि हिंसा गर्नु यो ठुलो दोष हो। आफ्नो क्षणिक शरीरको पूर्तिका लागि, आफ्नो शरीरको पोषणका लागि कसैको हिंसा गर्नु यो ठुलो अपराध हो। त्यसकारणले हजुरले विचार गर्नुहोस्। यतो यतो धावति दैवचोदितं मनोविकारात्मकमाप पञ्चसु गुणेषु माया रचितेषु देहसौ प्रपद्यमान सहतेन जायते। यो संसारमा परेको यो पाञ्च भौतिक शरीरभित्र आएको यो जीव मायाबाट रचित भएको यो शरीर माया रचित हो, यो भ्रमबाट रचित हो, अज्ञानबाट प्राप्त भएको शरीर हो। यो वस्तुतः सत्य होइन। यहाँ भित्र रहेको चैतन्य चेतन ब्रह्म तत्त्व आत्मतत्त्व सत्य हो। त्यसलाई विचार गरेर अब हजुरले यो कुरा ख्याल गरेर आज बहिनीलाई विवाहको दिनमा वध गर्नु हजुरका लागि अनुपयुक्त छन्। त्यसकारणले हजुरको आफ्नो कल्याण विचार गरेर भए पनि हजुरले आज बहिनीमाथि द्रोह गर्नु उपयुक्त हुँदैन। विवेकी मान्छेले कसैप्रति पनि द्रोह गर्दैनन्। तस्मान्न कस्यचित् द्रोहम् आचरेत् स तथाविदः आत्मनः क्षेममन्विच्छन् द्रुग्धुर्वै परतो भयम्। भोलि परलोकमा भय हुन्छ ठुलो, द्रोह गर्दाखेरि परलोकमा भय हुन्छ। त्यसकारणले हजुरले विचार गर्नुहोस् भनेर भनेपछि कंस अलिकति कता कता यसो कोमल भएका हुन् कि जस्ता भए। हेर्नु, दुष्टको भर हुँदैन, एकछिनमा खुसी हुन्छन्, फेरि एकछिनपछि उस्तै हुन्छन्। अब उहाँले विचार गर्नुभयो, तर पनि उहाँको रिस सिलाएनन्। म यसलाई त मार्नै पर्छ, नत्र मलाई भोलि समस्या आउँछ भनेपछि हात जोड्नुभयो। अहिले काललाई जसरी भए पनि टारौँ, पछिको कुरा भोलि रात रहे अग्राफ पलाउँछ भन्छन् भन्ने उहाँले विचार गरेर आजको काललाई टारौँ भनेर हजुरलाई आखिर यीसँग डर होइन, यिनको सन्तानसँग डर हो। जन्मिना साथ म हजुरलाई ल्याएर बुझाउँछु, यिनलाई छोडिदिनुहोस् आज भनेर फकाउनु भयो। त्यसपछि ल ठिक छ भनेर उनले कारागारमा बन्दी बनाएर वसुदेवजीलाई राखे र अब